हेलो साथीहरू, नमस्ते। म कान्छाबा बोल्दैछु है। हेर्नु साथी, यो चाहिँ तोरी यति थोरै पनि किन देखाएको भन्नु होला नि। यो तोरी हो पहाडबाट, पहाडिया तोरी। यसलाई चाहिँ अलिकति गाउँबाट हामीले साग खानु भनेर चाहिँ मगाएको थियौँ बिउ। अनि त्यो सागको बिउ चाहिँ त्यो अलिकति छरेर फेरि होइन, हामीले फेरि सधैँ मागिराख्नु दुःख हुन्छ, अलिकति त्यसको बिउ नै बनाएर राखौँ भयो भनेर बिउ बनाउनुको लागि हो। यति भए त अर्को वर्ष, अर्को वर्ष पनि पुग्छ होला। यता चाहिँ यस्तै छ नि, सानसानो मेवा, निमपत्ता। यहाँ छ एउटा फेरि, एक्सक्युज मी, यो चाहिँ खानेपानीले दिएको अनुदानमा पाएको आँप हो, आम्रपाली भन्ने। एकदम मिठो हुन्छ, मलाई एकदम मनपर्ने खालको। त्यो यहाँ रोपेछु। एक केरा त सधैँ देखिराख्नु भएको छ। यो चाहिँ नेपालीमा ठ्याक्कै के भन्छ थाहा छैन, हिन्दीमा चाहिँ चिक्कु भन्छ। यो पनि हो। यहाँ चाहिँ फेरि सीताफल सानो छ बिचरा, यो चाहिँ अब कहिले हुने, दाहिने बायाँ गोड्नु पनि भ्या छैन। यो चाहिँ यति है साथीहरू। ल, यो चाहिँ लसुन, सबै चिज चाहिने साथीहरू, थोरै जग्गामा सबै चिज लगाउनु पर्ने। आलु, यो चाहिँ हेलो श्रीमतीजी, ओ श्रीमतीजीले त्यहाँ झाडको, श्रीमतीले झाड चाहिँ देख्नुहुन्न फेरि। यहाँ पनि अलिकति लसुन छ, यी काउली, बडकाउलीहरू। ओ, यहाँ चाहिँ छ साग फेरि है, पच्चाइ भन्ने। अनि माथि माथि देख्नुभएको छ नि, यो टहराको माथि माथि, यो चाहिँ प्यासन फ्रुट, नेपालीमा चाहिँ लहरे आँप भन्छ। लगाएर आएको त 2 वर्षभन्दा बढी भयो क्या, बल्ल अहिले अलिअलि अलि राम्रो भएछ। यतातिर हेर्ने हो भने चाहिँ मेरो मेन खेती चाहिँ यो हो साथीहरू, ड्रागन फ्रुट। अहिले फल्ने सिजन सकिएर राम्रोसँग चाहिँ पलाउँदैछ। यसो हेर्दाखेरि त आनन्द देखिने के। अनि यसको तल तल चाहिँ फेरि राजमा पनि लगाएको छु है। दुई यहाँ र यो दुई ठाउँमा चाहिँ दुई लाइन चाहिँ राजमा लगाएको छु। हेर्नुहोस् त कति राम्रो देखिएको छैन यो राजमा। ओ तापनि म चाहिँ फलफुलको एकदम भोगी, त्यही भएर जतासुकै खालि केरा मात्रै छ। कति राम्रो देखिएको छैन यो लाइनमा। अब यतापट्टि हेरौँ है। हो, यो चाहिँ मेरो घाम पानी ओत्ने सानो झुपडी हो। अनि यता पनि फेरि ड्रागन फ्रुट नै छ। ए, यति हो भएको चाहिँ। ल, ए, यति पनि केही देखाएको होला भनेर नभन्नुहोस्, के गर्ने, यतिको गऱ्यो भने पनि यो बुढो मान्छेले यतिको गरे रहेछ भनेर चाहिँ हजुरलाई देखाएको मात्रै हो। तपाईँले पनि यसो जग्गा जमिन चाहिँ बाँझो नराख्नुहोस्, केही न केही खेती गर्नुहोस्। आफैले गरेको जस्तो अर्ग्यानिक ओरिजिनल चाहिँ केही पनि हुँदैन। बजारमा चाहिँ विषादीभन्दा अरू, विषादी मिसाएको भन्दा अरू केही पाइन्न। यो चाहिँ छिमेकीहरू यता, यो खानेपानीको ट्याङ्की। ल हेर्नुहोस् है, सबै यस्तै छ। अब चाहिँ आकाशतिर फर्कियो।